राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले तयार पारेको वायु प्रदूषणजन्य विपद जोखिम व्यवस्थापन राष्ट्रिय कार्ययोजनामा वायु प्रदूषण संवेदनशील र अति संवेदनशील क्षेत्र पहिचान गर्नेदेखि कल कारखाना र सवारी साधनबाट निस्किने धुवाँ धुलोको नियमित अनुगमन गरी नियन्त्रण गर्नेसम्म उल्लेख छ। सँगै सडक, सहरी तथा औद्योगिक क्षेत्र तथा नाङ्गो डाँडामा हरियाली बढाउने, पूर्वाधार निर्माण वातावरणमैत्री बनाउने तथा ऊर्जा किफायती चुल्होको प्रयोग बढाउने कार्यक्रम पनि समेटिएका छन्। विद्युतीय फोहोर जलाउनेलाई दण्डित गर्ने, वायु प्रदूषण संवेदनशील क्षेत्रमा पुराना गाडी चलाउन प्रतिबन्ध लगाउने, डढेलो नियन्त्रण सम्बन्धी संयन्त्रको व्यवस्था, विद्युतीय सवारी साधनलाई प्रोत्साहन, कृषि अवशेष जलन कार्य रोकथामका लागि विशिष्ट कार्ययोजना लागू गर्ने सरकारको तयारी छ।
मोनिटरिङको जिम्मा वातावरणलाई अनि घोषणा गर्ने जिम्मा कहाँनिर पुगेपछि हामी इन्भल्भ हुने हो। हामी इन्भल्भ चाहिँ 100देखि 200 हुँदा हामी इन्भल्भ हुँदैनौँ। त्यो बिचमा वायु प्रदूषण घटाउनलाई के काम गर्नेमा पनि हामी इन्भल्भ हुँदैनौँ। हामी कहाँ मात्रै इन्भल्भ हुन्छौँ त भनेपछि अब डिजास्टर हुन थाल्यो भनेपछि अब यो कुरा बन्द गर भन्ने कुरामा इन्भल्भ हुन्छौँ। त्यो इन्भल्भ हुने कुरा पनि क्लियर के गरिदिनु होला भने भोलि कुनै उद्योगपति म कहाँ भेट्न नआउनु परोस्, कोही भेट्न नआउनुहोस्, यति भएपछि मेरो बन्द हुन्छ भन्ने कुरा सबैलाई थाहा होस्।
नेपालले वर्षेनी आन्तरिक र बाह्य कारणले वायु प्रदूषणको सामना गर्नु परेको छ। 2081मा दुई पटक माघ र फागुन चैतमा वायु प्रदूषण उच्च रह्यो, जसले गर्दा जनजीवन कष्टकर मात्रै बनेन, अस्पतालमा बिरामी पनि बढे। अर्कोतर्फ 5 वर्ष अघि बनाइएको कार्ययोजना कार्यान्वयन हुन नसक्दा प्रदूषण न्यूनीकरण गर्न सरकार असफल भयो। हाल वातावरण विभाग काठमाडौँ उपत्यकाका लागि वायु गुणस्तर व्यवस्थापन कार्ययोजना 2076 पुनरावलोकनको चरणमा छ भने प्रदूषण नै हुन नदिने गरी राष्ट्रिय स्तरको कार्ययोजना पनि बनाउने तयारीमा छ।
पोल्युसन इन्भेन्ट्री बनाउने कुराहरू अहिले हामीले गर्न सकिरहेको छैनौँ। त्यस्तै गरेर जुन सवारी साधनहरूलाई बाट निस्कने उत्सर्जनलाई मापन गर्नको लागि चाहिँ जुन अनलाइन किसिमको VFTC centre भन्छ, भेहिकल फिटनेस टेस्टिङ सेन्टरहरू, त्यो बनाउने, त्यसमा चाहिँ प्राइभेट सेक्टरहरूलाई पनि ल्याउने भन्ने कुराहरू छ, त्यो पनि लागू हुन सकेको छैन। यस्तै केही कुराहरू लागू हुन सकेका छैनन् भने केही कुराहरू चाहिँ भइरहेको छैन। काठमाडौँ उपत्यकाको मात्रै नभएर हामीले देशभरि नै हाम्रो नेपालको जति पनि ठाउँ छ सबै ठाउँमा लागू हुने गरी एउटा कार्ययोजना बनाउनुपर्छ भन्ने पनि डिसिजन भएको छ।
काठमाडौँ उपत्यकाका लागि वायु गुणस्तर व्यवस्थापन कार्ययोजना 2076 त छ, तर त्यसले देशभरको प्रदूषण न्यूनीकरण गर्न नसक्ने र प्रदूषण उच्च बिन्दुमा हुँदा विपद नहोस् भन्दै विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले कार्ययोजना तयार पारेको हो। त्यसो त सरकारले वायु प्रदूषणलाई गम्भीरतापूर्वक लिएको देखिँदैन। अर्कोतर्फ वातावरण विभागले छुट्टै र प्राधिकरणले छुट्टै राष्ट्रिय कार्ययोजना बनाउँदा कामहरू दोहोरिने र प्रतिफल नआउने जोखिम त हुँदैन। कान्तिपुर समाचारका लागि क्यामेरामा सञ्जय लुइटेलका साथ विकास आचार्य, काठमाडौँ।